मैले चुनाव जिते भने यो जुन छ डाँडो पल्लो डाँडो वल्लो डाँडो टुप्पा टुप्पाबाट केबल कार जोडिदिएर तपाईहरुलाई हर र र र र र र र आफ्नो काम हेर्दै वारीकी पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
त्यो पर्दैन।
सुन्नुहोस् नेताज्यू, अब त भन्छु तपाईँलाई, भत्का रोड गाडी नदे नेपाल चाहियो हामीलाई। सानो बच्चा रेप हुन्छ न्याय चाहियो हामीलाई। किन सक्नुहोस् त सिङ्गो नेपाल चाहियो हामीलाई। हात्तीको।
आलू ले ले, टिंडे ले ले, घिया ले ले, कद्दू ले ले, अदरक ले।
हेलो, कता हस् त?
के भयो भन्?
छिटोभन्दा छिटो साधन लिएर तल चोकतिर आइज त।
किन हो, कसलाई पिट्न पर्ने भयो?
पिट्न होइन क्या, हिँड्न पर्ने भयो।
हिँड्ने भयो किन साधन ल्याउनु त नि?
या यो त खुटुक्क आइज न, चुनावको माहौल छ, र्यालीमा जाने के।
हे जान्न म त, जसको पछि लाए पनि लास्टमा हुने केही होइन।
छिटो आइज न यार।
हे आउन्न के म, तँ जा आफै। आफू त सच्चो नेपाली नागरिक हो। भोलि नेपालको झन्डा लिएर हिँडिन्छ, तर कुनै पार्टीको झन्डा लिएर हिँडिन्न।
मासु भात सबै छ, आफै विचार गर है।
ए कुन चोक हो त्यो त भन्दै, म यहाँ रेडी भइसकेँ।
देश कहिले बने जब मासु भातमै जनता बिक्छन्। भन्दैछ नेपाल आज हाम्रो नेपाल बन्द छ।
के गर्नु लागोस् त, तेल निकाल्दै हस् त।
अब र्यालीमा जान लाग्यो नि।
अनि तेल हालेर पो जाने हो त, किन निकालेको त?
हे त बुझ्दैनस् के, ऊ त र्यालीमा जान भन्दा पहिला ट्याङ्की फुल गरेर पेट्रोल हालिदिने रहेछ। आफ्नो पऱ्यो पहिलेबाट पेट्रोल फुल, अनि त्यो भएर अब झिक्न परेन त, अब खाली बनाएर जाने हो नि।
भन्दैछ नेपाल आज हाम्रो नेपाल बन्द छ। पचेन हामीलाई हाम्रो देशको नेता पच्दैन। संसारका पुगिसक्यो समाज अझै अन्ध छ। कसरी भन्छ।
ल, यो चुनावमा तपाईँ पनि उठ्नुभएको रहेछ। यदि जित्नु भने यो गाउँठाउँको विकासको लागि के के गर्नुहुन्छ भन्नुहोस् त, हामी पनि जान्न चाहन्छौँ।
यदि मैले यो चुनाव जितेँ भने म यो नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु।
कहाँ तपाईँले नेपालको प्रधानमन्त्री बनाउन लागेको र नेपाललाई स्विजरल्यान्ड बनाउनको लागि? बरु आफ्नो गाउँठाउँको विकासको बारेमा केही भन्नु। त्यही पनि नेपाल त अमेरिका भइसक्यो।
ए हो र, त्यसो भए म यो अमेरिकालाई नेपाल बनाइदिन्छु।
अरे गाउँठाउँको विकासको बारेमा केही भन्नु न हौ।
ए त्यो गाउँठाउँको विकास, मैले त्यो गाउँको सबको घर घरमा पुग्ने गरेर पानीको धारा जोडिदिन्छु।
पहिला कुरो धाराको के काम जसमा पानी आउँदैन।
त्यसो भए म त्यो गाउँको सबै रोड पिच गरिदिन्छु।
पहिला कुरो रोड बन्न पर्यो नि।
त्यसो भए म गाउँको सबैको घर दैलोमा पुग्ने गरेर बाटो खनिदिन्छु।
त्यसो गर्यो भने त राति बुढीसँग झगडा पर्दा रोडमा सुत्ने कि आँगनमा? गाडीले त उडाइदिन्छ नि नेताज्यू।
त्यसो भए म गाउँको सबै भट्टीहरू बन्द गरिदिन्छु।
राति 9 बजेपछि भट्टी जान हजुरलाई नै हतार हुन्छ। लौ यही बेला लाइन गयो फेरि। कस्तो मिठो इन्टरभ्यू चल्दै थियो नेताज्यूसँग। आयो आयो नेताज्यू।
मेरो नेपालको भयो बेहाल, हाम्रो नेताको रड्डी जस्तो ताल, मेरो केटा केटी भयो अब हत्या।
ओए, तेरो र हाम्रो पार्टी त एउटै रहेछ त।
ए हो र, त्यहाँदेखि त बब्बाल भइगयो नि अब त।
जिताउनु पर्छ है हाम्रो पार्टीलाई त।
ए ढुक्क जिताउने नि, आफ्नो भन्दा पनि यस्तो राम्रो अनि सक्षम पार्टीलाई जिताउने के। अब हेर्न, राम्रो पार्टीलाई जितायो भने देशमा पनि केही विकास हुन्छ। अब हेर त, अब त काठमाडौँवासीले बालेनलाई भोट गऱ्यो भने काठमाडौँको मुहार फेरिने एउटा सम्भावना छ के, कति राम्रो हुन्थ्यो हेर त। त्यसले गर्दा हाम्रो नेपाललाई पनि, हाम्रो देशलाई पनि एउटा अलि राम्रो हुन्थ्यो कि, चेन्ज हुन्थ्यो कि केही है।
त्यही त बुढाहरूले बिगारेको देश अब चेन्ज हुन्छ कि? हाम्रो गाउँको बाटो नि हेर्न कति बिग्रेको छ। अब राम्रो क्यान्डिडेट खोजेर भोट गऱ्यौँ भने अब केही राम्रो हुन्छ कि?
त्यही त नि, हेर्न बाटो, अरू ठाउँको बाटो र हाम्रो बाटो हेर त यस्तो बिग्रेको छ यार। नेतालाई केही खान पाएन, जनतालाई ठगेछन्। अब सोच न, अब यो बाटो पिच भयो भने हामी गाउँमा आउँदाखेरि कति आनन्द हुन्छ हेर त बाटो पनि।
हुन्थ्यो यार।
यो चाहिँ यार त्यत्रो चुनावको बेला भोट दिएर जितायो हामीले नै, लास्टमा आफ्नो मान्छे भनेर जिताएको के काम भयो त नि? खै यत्रो बाटो पनि एउटा पिच नगरिदिनु है।
त्यही त यार, पहिला सोचेर आफैलाई भोट हालेको के र अहिले पछुताएर के गर्ने?
त्यही त यार, अब दिने बेला अब राम्रो मान्छे रोजेर दिन सकिएन अहिले। छोडिदे अब भुचरको, अब भुचर।
दिन्छु तँलाई भोट, पहिला नयाँ नेपाल बनाइदे। एमसीसीलाई खारिज गर, खाडीको युवा फर्काइदे। छोरी गुमाई बस्ने आमाको आँसु पोछिदे। किन हुन्छ हत्याकाण्ड, प्लिज यसलाई रोकिदे। राम्रो नेता मरिगए, चोर बने सरकार। भगवान जस्तो राजा मारे, खोज्न खोज्छस् दरबार। रुँदै रोडमा सुत्ने जनता झन्डा बोकी मस्त छन्। चुनाव सकेपछि जनता आन्दोलनमा फस्दछन्। काङ्ग्रेस माओवादी एमाले भन्दै बस, जनता सबै खोक्रो भए चुसे सबले रस। काङ्ग्रेस माओवादी एमाले भन्दै बस, जनता सबै खोक्रो भए चुसिसके रस। जनता सबै आसमा मासु भात र